आमाको मुख हेर्ने दिनमै नायक सलोन बस्नेत र उनकी श्रीमती करिश्मा केसी आज बाबुआमा बनेका छन्। करिश्माले आज बिहान 8:15 बजे उनकी छोरीलाई यो नयाँ संसारमा जन्म दिएकी हुन्। करिश्मा केसी आमा बनेको भन्दै उनका सलोन बस्नेतका पिता तथा फिल्मी निर्देशक शोभित बस्नेतले जानकारी गराएका छन्। उनका अनुसार यतिखेर उनको स्वास्थ्यमा नर्मल रहेको जानकारी दिएका छन्। ललितपुरको मेडिसिटी अस्पतालमा करिश्मा केसीले छोरी जन्म दिएकी हुन्। हिजो राति प्रेग्नेन्ट को लागि अस्पतालमा उनलाई भर्ना गरिएको शोभित बस्नेतले खबर गरेका थिए। आमाको मुख हेर्ने दिनमा छोरीले आमाको मुख हेर्न आइपुगेकी छन्। यतिखेर उनको स्वास्थ्य अवस्था नर्मल रहेको बताउँछन् र गत एक वर्ष पहिला मात्र उनीहरू दुवैले विवाह गरेका थिए। 3 महिना पहिला नै आफू प्रेग्नेन्ट रहेको फोटो सार्वजनिक गरेका थिए उनीहरूले। यतिखेर उनीहरूको पूर्ति लाभ भएको छ। अब दुवैलाई सामाजिक सञ्जालमा बधाई दिनेको ओहिरो लागिरहेको छ। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँबाट बधाई दिन नबिर्सिनुहोला। धन्यवाद।